बुढापाकालाई गाउँ रित्तिने चिन्ता। पहिले गाउँमा मोटर बाटो थिएन, नुन तेल चामल बोकेर ल्याउनु पर्थ्यो, खानेपानीको सुविधा थिएन। अहिले घरै अगाडि मोटर गाडी गुड्छ, आँगनमै पानीको धारा बगेको छ। तर गाउँमा आएको विकास उपभोग गर्ने मान्छे भने छैनन्। बढ्दो बसाइसराईका कारण बागलुङका ग्रामीण क्षेत्र सुनसान बन्न थालेका छन्। सुविधा खोज्दै सहरी क्षेत्रमा झर्नेको सङ्ख्या बढेपछि काठेखोला, गलकोट र जैमिनीका बस्तीहरू सुनसान बन्दै गएका छन्। स्थानीय तह मार्फत गाउँसम्म विकास पुगे पनि अहिले उपभोग गर्ने नागरिक घट्दै गएका छन्। शिक्षा, स्वास्थ्य, यातायात, विद्युत लगायत विकासका पूर्वाधारले दूरदराज जोडिँदै गएपछि धेरैले बजार रोज्न थालेका छन्। एक दशक अगाडिसम्म गाउँमा छरछिमेकी हुँदा अर्मपर्म गरेर खेतीपाती गरिन्थ्यो। अहिले कोही बिरामी भएर तत्कालै अस्पताल पुर्याउनु पर्ने भए पनि मान्छे नपाइने अवस्था रहेको छ। बसाइसराई बढेपछि गाउँका खेतीयोग्य जमिन पनि वनमाराले ढाकिएको छ। गाउँले भन्छन्, यो गाउँ कस्तो थियो, अहिले कस्तो बन्यो। सक्नेहरू सबै सहर छिरे, गाउँमा गरिब वर्ग मात्रै छन्, युवाहरू विदेश छन्, हामी बुढाबुढी भइयो। गाउँमै जन्मियो, हुर्क्यो र यहीँ दुःख गरियो, अब गाउँमै मर्ने। यो उमेरमा आफ्नो ठाउँ छोडेर कहाँ जाने? हामीलाई त अब गाउँ रित्तिने चिन्ता लाग्न थालेको छ। नयाँ पुस्ताले सहर बजार रोज्दा गाउँ झाडीले ढाकिने स्थिति आएको छ। पहिले गाउँमा मोटर बाटो थिएन, बजारबाट नुन तेल चामल बोकेर ल्याउनु पर्थ्यो। खानेपानी ल्याउनका लागि घन्टौँ लाइनमा बस्ने अवस्था थियो। तर अहिले घरै अगाडि मोटर गाडी गुड्छ, आँगनमै पानीको धारो बगेको छ। गाउँमा आएको विकास उपभोग गर्ने मान्छे छैनन्। राज्यले बसाइसराई रोक्न नसके गाउँको अस्तित्व नै मेटिने डर भएको छ। गलकोट नगरपालिकाका प्रवक्ता हिमबहादुर भण्डारीले बसाइसराई रोक्नका लागि गाउँमै युवालाई रोजगारसँग जोड्न लघु उद्यम कार्यक्रम सञ्चालन गरेको भन्दै पशुपालन गर्ने किसानलाई अनुदानको व्यवस्था गरेको बताए। गाउँबाट धेरैजसो शिक्षा र स्वास्थ्यका लागि बसाइसराई गर्ने गरेको हुँदा नगरपालिकाले सामुदायिक विद्यालयको शिक्षालाई गुणस्तरीय बनाइरहेको र स्वास्थ्य क्षेत्र सुधार गरिरहेको प्रवक्ता भण्डारी बताउँदछन्। साथीहरू, यो सानो अपडेट तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।